उहाँलाई आशीर्वाद दिनेछ, छोराछोरी नाति नातिनाहरू एकदम राम्रो हुनेछ, भलो हुनेछ भन्दै एक तरी तपाईँहरू हामी सबैले तालीले गरिदिनुहोस्।
यहाँ पानी त दिएको छैन।
हजुर, पानी पनि दिनुभएको छ, बेल्चा दुईटा गैती पनि दिनुभएको छ।
गैती पनि गैती बेल्चा चाहिँ हामीले
अब हामीबाट के भन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै तपाईँको सधैँभरि पुगोस्, कसैले दान गर्दैन दान गरेको पुगिरहोस् भन्दै म
होटलको पैसा खै
खै दिनेशजी, औ दिनेशजी,
उहाँलाई चाहिँ एकदमै आशीर्वाद दिँदै म अलिकति यो
राख्नु न।
छोटो कुरा यहीँ अन्त गर्दछु। आसेवारो आसेवारो आसेवारो, यो त हाम्रो तीन खेप त अनिवार्य हो नि।
के अरे
हो नि।
यो बेल्चा गैँतीवटा कतिवटा भयो?
आयो अब
अझै यो हात हस्तान्तरण गर्नु न।
अघि 12वटा बेल्चा थपियो, अहिलेसम्म कति भयो?
ए ल,
15 भयो। 15वटा। अनि अस्ति कतिवटा थियो?
अनि यो चाहिँ नि सुन्नुभयो नानी,
त्यो लेख्नुपर्छ ल, लेख्नुपर्छ पुरा।
यता यता
तपाईँले चाहिँ अब बेल्चा गैँतीको हिसाब राख्नु है।
लेखेर राख्नुपर्छ।
बेल्चा गैती एकदम।
ल धन्यवाद छ मेरो तर्फबाट तपाईँहरूलाई।
अझ अझ
ए अब एउटा छ यहाँ।
अझै आउँदैछ
अब यो तल
मेरो तर्फबाट।
यो 10 नम्बरकोबाट पठाएको छ कि त्यो एकजना दिदी के अरे न
दिदी रे जमान सिंह दाजु
जमान सिंह दाजु खोज्नु भएको छ, रमन सिंह दाजु।
दिदी
अनि उसको
दिलमाया।
दिलमाया राई धरान 10, उहाँले चाहिँ यसो खाजाको लागि उहाँ जमान सिंह दाजुको नाममा उहाँ स्वर्गीय भन्नुभएको होइन, उहाँको नाममा 5000 खाजा खाने पैसा यसो यहाँ काम गर्नेलाई।
काम गर्नेहरूलाई
अनि यो पनि यसो गर्नु, मेरो बाबु र भाइको नाममा, बाबु र भाइ चाहिँ हुनुहुन्न, उहाँको नाममा हजुर उहाँले भन्नुभयो।
यो सपोस् न तपाईँको लाइनमा दिनु न।
ल त दाइ पहिले यता सकिहाल्नु नि।
ल ल, म सकिन्छु।
यो चाहिँ धरान 10 होइन,
10
दिलमाया राई
आफ्नो श्रीमानको लागि चढाएको हो।
अनि जमान सिंह उहाँको
स्वर्गीय जमान सिंह राई, उहाँको फेरि श्रीमानको लागि
खाजा खाने सामान यसो दिदीले म जाँदैछु है भन्दा लु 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 मैले पनि खाजा खाने सामान चाहिँ लगाइदिनु भनेर कुदाएर के
यहाँ फेरि पनि अर्को सहयोग आएको छ। उहाँ दिलमाया राईज्यूले पनि यो हाम्रो युट्युबबाट, हाम्रो यहाँ युट्युबर तपाईँहरू हुनुहुन्छ, मेरो नमस्कार। तपाईँहरूले गर्दा नै यसरी हाम्रो सङ्कलन हुन सकेको हो। तपाईँहरूले नै यो युट्युबबाट हाम्रो यो वेदनाहरू, हाम्रो वेदनालाई बुझेर उहाँहरूले गर्नुभएको यत्रो हाम्रो यहाँ पाइप तानिरहेको छ, यत्रो हाम्रो सहयोग गरिरहेको छौँ। आज मौसम पनि त्यस्तै दिएको छ र मात्रै नभए यहाँ पानी दसौँ कार्टुनले नपुग्ने थियो, कुद्दा कुद्दा हैरान हुन्थ्यो।
काम गर्न सक्।
र यसै हाम्रो देखेर चाहिँ उहाँहरूले फेरि दिलमायाज्यूले पनि कति भन्नुभयो, 5000
5000 त खाजा खाने, खाजा सामान यसो थपथाप हुन्छ नि त।
5000 गर्नुभएको छ। यो पनि खाजाको खर्च भनेर। तर उहाँले कसको नाममा भन्दा चाहिँ स्वर्गीय जमान सिंह राई, जमान सिंह राई उहाँ मरेर गए पनि अघि मैले भने उहाँको हंसले एकदम हेरिरहेको छ। उहाँले चाहिँ दान गरेकोमा धेरै राम्रो होस् र दिलमाया राईज्यू तपाईँको पनि परिवारमा सशक्त होस्, राम्रो होस्, तपाईँलाई चिताएको पुगोस् भन्दै म पनि दुई शब्द यहीँ अन्त गर्छु। हस्, नमस्ते।
तपाईँ ठिक छ, ठिक छ।
यतापट्टि तपाईँ यता
तिमी यता आऊ।
यता लगाइदिनुहोस् न भनेको।
अब यहाँ कता आयो? यहाँ फेरि पनि हाम्रो यही हर्क साम्पाङज्यूको नेतृत्वमा भइरहेको यो पानीको काकाकुललाई अन्त गर्नको लागि भइरहेको विकासलाई सहयोग पुर्याउन भनी हाम्रा एकजना हुनुहुन्छ, उहाँ अहिले युकेमा हुनुहुन्थ्यो।
यहाँ भाट्यो क्या गइरहेको थियौँ हामी शनिबार आउँदा।
तर यो देखेर, यो कार्यक्रम देखेर कस्तो चाहिँ गर्दै हुनुहुँदो रहेछ भनेर फिल्डमा उहाँले चाहिँ पुरा हेरिसक्नुभयो।
उहाँहरूले पठाएको।
उहाँ पनि एउटा ब्रिटिस आर्मीको सिपाही हुनुहुन्छ, दाउरे हुनुहुन्छ, ब्रिटिस आर्मीमा जागिर खाएको हुनुहुन्छ, उहाँ रिटायरमेन्ट भइसक्नु भएको हो। र उहाँ चाहिँ आउँदाखेरि त एकदमै यो सशस्त्रित 4 महिनामा 10 वर्ष गर्ने योजना 4 महिनामा यो चलेको देख्दा उहाँलाई पनि एकदम आत्मा जलेर आएको हो। ठिक हो, त्यो आत्मा जलेर हिजै उहाँसँग सम्पर्क भएको, तर त्यस्तै अनुकूल नमिलेर हिजो हाम्रो राम्रो भेट हुन सकेन र अहिले उहाँ आउनु भएको छ। उहाँ चाहिँ एक्स 21 16 72 77 तर्क बहादुर राई, हाम्रो पल्टनमा चाहिँ कृष्ण भन्ने भाइ, लक्ष्मी भन्नेहरू थिए।
लक्ष्मी चोङबाङ भनेर चाहिँ उनीहरूको नम्बरी हो।
उहाँको नम्बरी
अनि उहाँ तर्कबहादुर राईज्यू हुनुहुन्छ। उहाँले त्यही ठक्कर बहादुर है, सरी तर्क होइन ठक्कर बहादुर राई धरान 16मा बस्नुहुन्छ, पार्वती मार्गमा बस्नुहुन्छ।
ठक्कर
अनि हाल उहाँ युकेमा।
अनि यो चाहिँ अब मेरो बाबु र भाइको नाममा, उहाँहरू चाहिँ मेरो बाबु र मेरो माइलो भाइ चाहिँ हाम्रो साथ हुनुहुन्न, उहाँहरूको नाममा दान।
हजुर, बाउको नाम भनिदिनुहोस् एकचोटि।
मेरो बाबुको नाम चाहिँ आशिक राम राई,
स्वर्गीय आशिक राम राई।
21/14/9760। उहाँ पनि भू पनि हुनुहुन्छ होइन, एक के अरे राइफलम्यान आशिक राम राई।
हजुर हजुर हजुर, आशिक राम राई,
अनि भाइ चाहिँ प्रेमराज राई, उहाँ पनि एक्स नै हुनुहुन्छ।
प्रेमराज राई। ए हजुर,
उहाँ चाहिँ युकेमा बित्नुभयो।
बित्नुभयो। ए
अनि उहाँहरूको नाममा एउटा अब के भन्छ अब डोनेसन भने के भन्छ होइन तपाईँहरूलाई 50,000 छ।
डोनेसन 50,000 दिनुभएको छ र उहाँको दुईजनाको नाममा एकछिन हामी यसरी शिर झुकिदियौँ।
हजुर हजुर
हजुर, ल धन्यवाद भाइ। हामीले तपाईँको बुवा जहाँ भए पनि, भाइ जहाँ भए पनि तपाईँले यो जुन दान गर्नुभएछ उहाँहरूले देखिरहेको छ र बाँचेको प्रति तपाईँको सन्तानलाई तपाईँको पितृहरूले बितेकाहरूले राम्रो संरक्षण गरोस् भन्ने हामी यत्रो पञ्चायतले आशीर्वाद दिएको छौँ। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सेवारो के मरेर त गयो मरिजाऊ, तर हामी बाँच्ने त आसेवारो आसेवारो आसेवारो, बाँच्ने चाहिँ आसेवारो गरौँ। यति भन्दै म दुई शब्द अन्त गर्नुभन्दा सानो मेरो एउटा कुरा छ। के छ भने एक थुकी सुकी हजार थुकी नदी। अब हामी धेर छैन, स्टेडियमबाट स्वस्तिका चोक पुग्नलाई हामी धेर छैन। अब 1 किलो 1200 मिटर समथिङ 1300 समथिङ छौँ होला। अब घाँटीमा किन अड्किनु, लङ्कामा पुगेर बित्तामा किन हार्नु? हजुरहरूको प्रायश्चित गर्दै गर्नुहोस्, प्रयास गर्नुहोस्। आज पनि पाइप निकै आइसकेको छ, अघि पनि आइसक्यो। अब 44वटा पाइप आउँदैछ, कति 12 7 14वटा पाइप आइसक्यो, 40वटा आइसक्यो, हिजो 50वटा आयो। यसो गर्दै धेरै डोनेटहरू धेरैले गरिसकेका छन्। त्यसले गर्दा हजुर हाम्रो नगरपालिकाले पनि 90वटा, खानेपानीले पनि 90वटा गरेको छ। यसो गर्दै हाम्रो चाहिँ अब निकै तल पुग्छ। अब रह्यो भने त्यही 600-700 800 मिटर होला। यसमा हजुरहरूले पनि एकचोटि प्रयास गरिदिनुहोस्। अब धेर छैन, यो हामी कुद्यौँ कुद्यौँ, अब हामी पुर्याउँछौँ पुर्याउँछौँ, बल गर्छौँ गर्छौँ। दुनियाँ युकेवासी, अमेरिका राष्ट्र, जुनसुकै राष्ट्रबाट हेर्दै हुनुहुन्छ यो दत्त कुमार लिम्बू अब कुदेको कुदै गर्छ, विकासको लागि कुदेको कुदै गर्छ। हे आदाङबेलो कुदेको कुदै गर्छ। हजुर म गरेर छाड्छु भनेर यहाँसम्म आइपुगेको छु। ल आदाङबे सेवारो सेवारो।
धरानको खानेपानी आयोजनाका लागि यसरी दिनहुँ श्रमदान भइरहेको छ। यसरी देख्न सकिन्छ दिनहुँ हजारौँको सङ्ख्यामा श्रमदान गर्न विभिन्न ठाउँबाट यसरी आउनु भएको छ महानुभावहरू र यसरी श्रमदान गरिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ यहाँ पाइप पुर्ने काम भइरहेको छ। यसरी लगभग 1.5 फुटदेखि 2 फुटसम्म गहिरो खनिएको पाइप अनि पुर्ने काम भइरहेको छ। अब मात्र केही दिनमा हामीले 10 इन्चे पाइपभरि हाम्रो ट्याङ्कीसम्म पुर्याउने काम पक्कै पनि सम्पन्न हुनेछ। आदरणीय दर्शकवृन्दहरू, यहाँ यसरी एउटा नयाँ टेक्निक म देखिरहेको छु। यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ अनि एकजना दाई हुनुहुन्छ। उहाँले चाहिँ बेल्चामा डोरी बाँधेर दुईजनाले एउटा एक किसिमले चाहिँ नि सरल यन्त्र भनौँ नयाँ टेक्निकद्वारा यहाँ पाइप पुर्ने काम भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, धरान 16 स्थित हामी रङ्गशालाको परिसरमा अहिले छौँ। यो स्थानमा पक्कै पनि यहाँ धमाधम पाइप पुर्ने काम भइरहेको छ। तलतिर गयौँ भने तलतिर खन्ने, त्यसै गरी पाइप जोड्ने काम, त्यसै गरी माथिबाट पुर्दै पुर्दै गर्ने काम भइरहेको छ। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, म बुवासँग थोरै कुरा गर्न चाहन्छु।
यहाँ छोडो, यहाँ छोडो।
म
पानीको लागि ककाकुल्ली भएर बनाए पहिलाका नेताहरूले। त्यस कारणले हामी पानीको जोरदार छौँ। जनताहरू अग्रिम तरिकाले लागेका छौँ धरानवासीहरू। अब हामी सोलिड तरिकाले हामी पानी ल्याएर खानेकुरा हाम्रो भइरहेको छ। त्यस कारणले यहाँ निकाल्दैछौँ दुलो खन्नलाई, दुलो खन्न निकाल्दैछौँ। अब हाम्रा मेयर साहब माथि पाइप जोड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब जनताहरू यहाँ लागेर अब स्वामी चोकमा पुर्याउन लाग्यौँ। यो पानीको महल भनेको पहिलाका नेता भन्दाहरूले सबै खाए, देशै खाए, राज्य नै खाए। धरान अब स्वतन्त्रले हामी सुनिश्चित धरान सुन्दर नगरी बनाउने छौँ भन्ने हामीलाई आशा लागेको छ।
ए हजुर बुवा, कति वर्ष पुग्नुभयो होला उमेर हजुरको?
म 87 वर्षमा हिँड्दैछु।
87 वर्ष।
87 वर्षको उमेरमा पनि म आफै काम गरिरहेको छु।
हजुर हजुर।
त्यस कारणले मद्दत भनेको एक मानव माटो उठाए पनि, एउटा अलिकति डल्लो फाले पनि हाम्रो लागि सुनिश्चित हो। सबै दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएकामा हामी धेरै नै स्वागत गर्दछौँ। काकाकुली भएको नाताबाट हामी पानीको लागि जोडदार गरिरहेका छौँ। हाम्रो धरानवासीहरू अब कसरी खाने हो पानी, हामी कसरी ल्याउने हो भने हामी सोच विचार गरेर हाम्रा मेयर साहबले गर्नुभएको कामलाई हामी अगाडि बढाइरहेका छौँ।
हजुरको घर चाहिँ कहाँनिर होला बुवा?
मेरो यहीँ विकास टोल हो,
ए हजुर, ए 16 नम्बरमै पऱ्यो।
थोरैमै हो, यो टोल होइन, पल्लो टोल मेरो घर हो।
ए हजुर हजुर।
मेरो नाम भीमबहादुर छेत्री तिमसिना हो।
हजुर
पहिला मेरो पनि खोटाङै घर, अहिले पनि मेरो जग्गा जमिन छ।
हजुर हजुर।
यहाँ मैले घर 2039 सालमा बनाएको हो।
हजुर हजुर।
अहिलेसम्म यो हालत देख्दैछु।
हजुर हजुर।
यो हालत देख्दा देख्दै पानीको लागि खान पाइएन, सत्य कुरा हो। अब हामी जनताले गरेको काम कसरी नहोला, त्यस कारणले जनता नै अगाडि बढेका छौँ।
हजुर हजुर।
कसरी खाना नदीको पानीले हामी कसरी खुवाउनेछौँ भन्ने कुरा अग्रिम तरिकाले अगाडि लाँदैछौँ।
हजुर हजुर।
यसको लागि मलाई यहाँ मिडियामा बोल्न दिनुभएकामा म मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, फेरि म एउटा कुरा सोध्न चाहेँ, जनताको कुरा गर्नुभयो, अब के साँच्चीकै जनताको सरकार आएको हो त बुवा?
हजुर, जनताको सरकार आउँछ, अब पार्टीको सरकार छैन। अब पार्टीको सरकार निलबाट निल।
हजुर हजुर।
अब म भोट दिन्थेँ, मै नै दिन्न। अब
हजुरको लगभग धरान बसाइ 40 वर्षको अनुभवमा, 45 वर्षको अनुभवमा यस अहिले भर्खर देख्दै हुनुहुन्छ कि राम्रो काम अहिले चाहिँ भइरहेको छ?
45 वर्ष भयो हो, अहिले नै हुँदैछ। यो किन भयो त भन्दाखेरि जनता आकर्षित भए, जनताले खान पाएनन्, लाउन पाएनन् भनेको कुरा भएन। अब जनता नै अग्रिम बढाएर अब देश हाम्रो धरान उपमहानगरपालिकालाई सुनिश्चित बनाएर अगाडि बढाउँछौँ भन्ने हामी जनता नै अगाडि लागेका छौँ।
हजुर हजुर। हुन्छ, समयको लागि धन्यवाद बुवा, तपाईँको व्यस्तताको बावजुद।
ल, मेरो मिडियामा नाम जाओस्, मेरो मिडियामा नाम गएको यसै गरी मैले बोलेको पनि मैले सुन्न पाऊँ।
हजुर हजुर हजुर, पक्कै पनि, एकदम एकदमै बुवा।
अन्य धरानले मात्रै होइन, मेरो सम्पूर्ण देशवासीले मेरो सुन्छन्, मलाई चिन्छन् पनि।
संसारभरि तपाईँको संसारभरि तपाईँको नाम सुन्नेछन् अनि गौरव गर्नेछन् कि एकजना 87 वर्षको बुवाले पनि यस खाने पानीको लागि श्रमदान गर्न यसरी आउनु भएको छ, फिल्डमा आफै आउनुभएको छ भनेर तपाईँको नाम चाहिँ नि गौरव साथ सबैले लिनेछन्। धन्यवाद बुवा, समयको लागि धन्यवाद बुवा।
धन्यवाद, धन्यवाद तपाईँ मिडियाकर्मीलाई धन्यवाद दिँदै म अब फेरि काम गर्न सुरु गर्दछु।
हजुर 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 बुवा, हस् हस्।